Riddhi Siddhi presents Sarokar.
दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। यो कार्यक्रम तयार पार्दासम्म नेपालमा कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसबाट एकजना सङ्क्रमित रहेको पुष्टि भएको छ। यससँगै सङ्क्रमित एक नेपाली भने निको भइसकेका छन्। सरकारले अहिले सङ्क्रमण फैलिन नदिन देशव्यापी लकडाउन गरेको छ। सम्भावित उच्च जोखिमलाई न्यून गर्न सरकारले आम नागरिकको साथ र सहयोग खोजेको छ। विश्वव्यापी महामारीको रूप लिएको यो भाइरस विरुद्ध लड्न नागरिक विभिन्न सङ्घ संस्थाले सरकारलाई कसरी सहयोग गर्ने त? अब यो महामारीबाट बच्न जनस्तरबाट के के गर्न आवश्यक छ? लकडाउनमा सरकारको अनुमति बिना घर बाहिर निस्कन पाइँदैन। यस्तो बेला घरभित्र आफैलाई कसरी धैर्य राख्ने, घरभित्रै बस्दा के के विषयमा ध्यान दिने? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन, जनस्वास्थ्यविद डाक्टर शरद वन्त र मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्त।
Riddhi Siddhi presents Sarokar.
कार्यक्रममा यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र म कुराकानीको सुरुवात गर्न चाहन्छु डाक्टर पुनबाट। यो पछिल्लो पटक कोरोना सङ्क्रमित देखिनु भएको छ र उहाँको अहिले टेकु हस्पिटलमा उपचार भइरहेको छ। उहाँको अवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
सामान्य नै छ, त्यस्तो जुन हामीले देख्दै आएको सुन्दै आएको छ त्यो खालको कडापन होइन। यदि त्यस्तो हुन्थ्यो भने पक्कै पनि उहाँ आउने बित्तिकै भर्ना हुन्थ्यो। यो जगजाहेर छ कि हाम्रो हिजो स्वास्थ्य मन्त्रालयबाट जुन ब्रिफिङहरू भयो त्यसमा चाहिँ उहाँले सामान्य भन्नाले अब खोकी सामान्य होला, तर जुन हामीले सोच्ने गर्छौँ जुन डर छ निमोनिया भएर अथवा सास फेर्नै गाह्रो पनि त्यो अवस्था थिएन। र उहाँले टेस्ट गर्ने बित्तिकै उहाँ आफै सेल्फ क्वारेन्टाइनमा बस्छु भने बसिरहेको पनि थियो। र जब रिपोर्ट आयो, रिपोर्ट आएपछि चाहिँ अब उहाँ भर्ना भएको हो। अब त्यसपछि चाहिँ सामान्य यो जुन एउटा जुन अवधि छ त्यो अवधिसम्म हामीले हेर्छौँ पनि पक्कै पनि, र उहाँमा कुनै त्यस्तो डेभलपमेन्ट हुन्छ कि हुँदैन त्यसको आधारमा चाहिँ उपचार के कसरी जाने भन्ने कुरा त्यसरी नै निर्कल गर्छ।
भनेको उहाँको अवस्था चाहिँ अहिले सामान्य नै छ।
अहिले त्यसरी बुझौँ।
नर्मली हेर्दाखेरि 80% जति मान्छे सामान्य नै हुन्छन् यसका सङ्क्रमितहरू, त्यसपछि सिरियसनेस अलिक बढ्दै जान्छ केसहरू भन्ने छ।
हजुर हो। अब अहिलेसम्मको लागि चाहिँ हामीले हेर्दाखेरि हो 80% चाहिँ सामान्य रुगाखोकी जस्तो अथवा त्योभन्दा नै अझ कमजोर देखिन्छ लक्षणहरू चाहिँ।
त्यो 80% भित्रैको
धन्य धन्य 15% हाराहारीमा अलिकति भर्ना गराउन सक्ने अवस्था भएको भन्ने देखिन्छ, त्यो भने अलिकति कडा भयो। र 5% हाराहारीमा आइसियु भेन्टिलेटर लगायत मृत्यु समेत हुन सक्ने भन्ने कुराहरू देखाएको छ। त्यो भएको भन्नाले चाहिँ अधिकांश हामीहरूकोमा अलिकति समाजमा के छ भन्दाखेरि हामीले भेट्दाखेरि पनि ल लाग्ने बित्तिकै अब म मर्छु क्या भन्ने जुन छ, मैले फेरि पनि भने त्यो लाग्ने बित्तिकै मर्ने होइन, र त्यो भन्दै गर्दाखेरि अब यसलाई एकदम व्यवस्था गर्ने भन्ने कुरा पनि होइन।
अब कुरा गर्दै गरौँला थप विषयमा सरजीसँग आउन चाहे। अब सरकारले लकडाउन गर्यो, यसको संवेदनशीलतालाई हेरेर र सङ्क्रमण थप फैलिन नदिनको लागि लकडाउन भनेको के हो त खास
हजुर, अब यो लकडाउनको कन्सेप्ट भनेको चाहिँ वास्तवमा भन्ने हो भने यो घोषित बन्द हो, बन्दाबन्दी, जसलाई हामी बन्दाबन्दी भन्छौँ।
नेपालीमा?
त्यो भनेको मतलब चाहिँ अत्यावश्यक वस्तुहरूको पहुँचलाई छोडेर र अत्यावश्यक चाहिँ हाम्रो मोबिलिटी लाई छोडेर अरू सबै खालका चाहिँ हाम्रा चाहिँ मोबिलिटी, हाम्रा गतिविधिहरूलाई चाहिँ बन्द गर्ने र जो जो आफ्नो ठाउँमा बसेर आफूलाई चाहिँ सुरक्षित रूपमा चाहिँ राख्ने, त्यसको मोटामोटी कन्सेप्ट चाहिँ यही नै हो।
अनि यो कर्फ्यू र लकडाउनमा फरक के हुन्छ?
अब कर्फ्यू चाहिँ एक किसिमले भन्ने हो भने स्टेटले त्यसलाई इम्पोज गरेको हो भने लकडाउन चाहिँ म कसरी हेर्छु भने आम जनताले नै वास्तवमा भन्यो भने त्यो उसको डिमान्ड पनि हो र चाहेर पनि हो र आम जनताको आवश्यकताले चाहिँ लकडाउनको चाहिँ स्थिति सिर्जना गरेको हो। यसरी मोटामोटी रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र कर्फ्यूको आफ्नै खालको कर्फ्यू घोषणा गर्ने स्टेटको आफ्नै खालको प्यारामिटर, आफ्नै खालका चाहिँ एउटा चाहिँ इन्डिकेटर, सूचकहरू हुनसक्छ र कर्फ्यू कतिखेर चाहिँ फेरि विथड्र गर्ने भन्ने पनि त्यो चाहिँ सुरक्षाको दृष्टिकोणले स्टेटले चाहिँ आफ्नो ढङ्गबाट त्यसलाई चाहिँ एउटा परिभाषित गरेको हुनसक्छ भने लकडाउनको लागि पनि त्यस्तै खालको एउटा सूचक चाहिँ बनाएको हुन्छ र कहिले चाहिँ लकडाउन चाहिँ अब विथड्र गर्ने त कहिले चाहिँ यसलाई चाहिँ अब सकियो भनेर भन्ने बारेमा पनि स्टेटले चाहिँ त्यो खालको सूचकहरू चाहिँ तयार गरेको हुनुपर्छ।
ए ठिक छ, थप व्याख्या गर्दै गर्नुहोला। डाक्टर सगुन, अब यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणलाई लिएर धेरैमा त्रास पनि देखिन्छ, यो डरलाग्दो रोग हो होइन, विभिन्न अड्कलबाजी, विभिन्न हल्लाहरू फैलिरहेका छन्।
हजुर।
यो अलिक त्रास कम गरेर बस्ने स्थिति कसरी हो, के भन्नुहुन्छ?
यो चाहिँ असामान्य परिस्थितिको सामान्य रियाक्सन हो। धेरैजनाले के बुझिरहेको छन् भने कोरोना भाइरसको कारण सङ्क्रमणले आफैमा मानसिक रोग बढिरहेको छ भन्ने एउटा हल्ला पनि चलिरहेको अवस्था छ, जुन आफैमा गलत हो। यो परिस्थिति नै एउटा यस्तो परिस्थिति छ जसमा चाहिँ यस्तो हिसाबमा अलिकति डराउनु आफैमा एउटा सामान्य कुरा हो। त्यसकारण सर्वसाधारण व्यक्तिहरू जो डराइराख्नु भएको छ या हामी नै जो कोही डराइरहेका छौँ, हामीले यसलाई चाहिँ परिस्थितिमा आएको सामान्य रियाक्सन हो र यो समयसँगै कम हुँदै जान्छ भनेर लियौँ भने यसमा धेरै यसको लङ टर्म कन्सिक्वेन्सेसहरू चाहिँ हालको लागि चाहिँ देखिँदैन। तर समयमै हामीले यसलाई एकदमै ठुलो प्रब्लम हो भनेर भनौँ न हल्लाको पछि लाग्यौँ भने यसले झन् अर्को मेन्टल हेल्थ क्राइसिस पनि अहिले ल्याउन सक्छ र एक्जिस्टिङ यो क्राइसिसमा मेन्टल हेल्थ क्राइसिस थप्नु भनेको चाहिँ हाम्रो सरकारको अलरेडी ओभरबर्डन हेल्थ सिस्टमले झन् ठुलो तनाव हुनसक्छ। सो यसलाई सामान्य प्रक्रियाको रूपमा हामीले लिनुपर्छ।
भनेको यो यस्तो सङ्क्रमणहरू बेला बेलामा फैलिन्छन्, यस्ता महामारीहरू आउँछन् र निको पनि हुन्छन् भन्न खोज्दै हुनुहुन्छ, त्यस कारण नडराउँ भन्दै हुनुहुन्छ।
हो, यसलाई सामान्य हिसाबमा पानी परेको बेलामा छाता ओढ्नुपर्छ भन्ने हिसाबमा बुझ्नु पर्यो, नत्र भिजिन्छ। अहिले छाता ओढौँ, अलिअलि डर लाग्छ, अलिअलि आत्तिन्छौँ, तर यसलाई हामीले आत्मसात गरौँ। सबै डराएका छन्, सबै आत्तिएका छन्, त्यसकारण हामीले हाम्रो सामूहिक हिसाबमा एक अर्काको हौसला बढाउँ, एक अर्कालाई यसलाई यो सबै ठिक हुन्छ भन्ने हिसाबले सकारात्मक हामीले वार्तालाप सुरु गऱ्यौँ भने आफैमा त्यस्तो डराउनु पर्ने अवस्था छैन।
डाक्टर पुन, अब यो पछिल्लो सङ्क्रमितकै बारेमा थोरै अझै जानकारी दिनुहोस्। उहाँ जहाँबाट फर्केर आउनुभयो, फ्रान्सबाट कतार हुँदै भनिएको छ, उहाँ कसरी बस्नुभएको थियो घरमा, तपाईँहरूसँग कसरी सम्पर्कमा आउनुभयो र उहाँले भेटेको अरू को को हुनुहुँदो रहेछ, परिवार कस्तो अवस्थामा बसेको रहेछ र त्यो सँगै प्लेनमा आएको, जहाजमा आएका मान्छेहरूमा पनि सङ्क्रमण फैलिने डर हुन्छ भनेर त्यो बाहिरका दृष्टान्त हेर्दा पनि देखिन्छ, यो बारेमा के रहेछ खास कुरा?
फ्रान्सबाट सँगै आउनुभएको थियो, भियतनामी उहाँको समकक्षी, र उहाँ त्यहाँ पुगिसकेपछि उहाँले के खबर गर्नुभयो भन्दाखेरि मलाई सङ्क्रमण भयो, सायद तपाईँलाई पनि भयो होला। त्यहाँबाट कुरा हुन्छ सुरु। अब किन भन्दाखेरि सामान्यतया जो जति विदेशबाट आउनुहुन्छ उहाँ सबैजना जुन नियमित प्रक्रिया छ त्यही नियमित प्रक्रिया नै बसिरहेको अवस्थामा यो उहाँको लागि चाहिँ अलिकति अनएक्सपेक्टेड नै होला। र उहाँ स्वयं त्यस्तो अवस्थामा रहिराख्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ घरमै पनि छुट्टै सेल्फ आइसोलेट भएर बसिरहेको अवस्था छ।
ओके,
त्यसले गर्दाखेरि उहाँ स्वयं आउनुभयो, परीक्षण गर्नुभयो, त्यसपछि देखेपछि उहाँ केही त्यस्तो आनाकानी नगरिकन आउनुभयो। अब मैले यसलाई कसरी हेर्ने गरेको छु भन्दा अब यहाँनिर फेरि हुन त डाक्टर शेरले जति बेला पनि खालि केही हुँदैन भन्छ भन्ला, तर म यहाँ के तर्क दिन्छु भन्दाखेरि पहिलो जुन केस थियो नि त्यो केसभन्दा यो व्यवस्थित देख्छु, म व्यवस्थित देख्छु।
ए कसरी?
कसरी भन्दाखेरि पहिलो केस चाहिँ हाम्रो डायग्नोसिस हुनुभन्दा अगाडि निक्लेर कहाँ कहाँ पुगेर आइपुगेको थियो, त्यो थाहा सबैलाई थाहा छ, मैले अब किन भनिराख्नु पऱ्यो यसमा आएन।
ए तर त्यो धेरै सूचना बाहिर पनि आएको होइन फेरि।
तर यो सेकेन्ड केस चाहिँ साँच्चै नै अलिकति व्यवस्थित अथवा सिन्सियरली बसे जस्तो लाग्छ। यहाँ समस्या के आयो भने यो दुईवटा केसको बिचमा यति धेरै अफवाह र समाचार आइदियो कि मान्छेले सोच्नै छोड्यो यो कस्तो खालको केस हो। मैले यसलाई दुई प्रकारले हेर्ने गरेको छु, एउटा आयातित, एउटा चाहिँ समुदाय कम्युनिटीमा। हाम्रो कम्युनिटीमा देखिन्थ्यो भने अहिलेसम्म 6-7 वटा स्याम्पल टेस्ट गरिसकेको छ, कहीँ न कहीँ ऱ्यान्डमली पिकअप गर्थ्यो होला। मेरो चाहिँ यो अलिकति साइन्टिफिक यसमा गए हुन्थ्यो होला, तर त्यो अवस्था नभएर यो कस्तो भयो आयातित, त्यो पनि एकदम सिन्सियरली जुन हामीले भनिरहेको थियो गभर्मेन्टले त्यो अनुसार बसेको र आएको कुरा यति हो कि सुन्दा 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 आयो रे नेपालीको बिचमा यो कुरा आएछ। अनि मलाई सबैले सोध्ने के भन्दाखेरि त्यसो त खतरा भइसक्यो नि, मैले होइन होइन, किन होइन त भन्दाखेरि चाहिँ स्टिल यो आयातित नै हो। तर यदि कसैले बेइमानी गरेर तँलाई यस्तो लागेको छ चेक गर्दा झन् लुकेर त्यो मान्छे चाहिँ घुमेको भए त्यो सबैभन्दा यो दुर्भाग्यपूर्ण हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि आजको मितिसम्म पनि त्यो स्तरको जुन स्तरमा हामी इटालीमै बसे जस्तो गरेर सोच्नुपर्ने अवस्था छैन भन्ने चाहिँ मलाई लाग्छ, किनभने यथार्थता त्यही नै हो नि, हामी त नेपालमा छौँ।
ठिक छ, उहाँ आउनुभयो, उहाँ सेल्फ आइसोलेसनमै घरमा बस्नुभयो होला, ठिकै छ, तर उहाँको परिवारका सदस्यहरूलाई अहिले के गरिँदैछ र उहाँसँगै आएका जहाजमा जो जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि ल्याएर टेस्ट गर्ने प्रक्रिया अगाडि बढेको छ कि के छ?
बस्नुभयो हजुर, मलाई सायद अब मैले अलिकति स्वास्थ्य मन्त्रालयको ब्रिफिङलाई पनि ताने, त्यहाँ के भनिएको छ भन्दाखेरि जो जो त्यो केसमा सम्बन्धित हुनुहुन्छ सबैले ट्रेसिङ गर्ने भन्ने कुरा।
तपाईँ अलिक नजिकबाट हेर्नु भएको छ र त्यहाँ बसेर।
आज सायद मैले बिहान एकजना कल लिएको थिएँ जो चाहिँ आफै स्वस्फूर्त रूपमा म आउँदैछु है, म त्यो प्लेनमा आएको थिएँ भनेर मलाई बिहान कल आएको थियो।
ए
मैले तुरन्त तपाईँ आउनुहोस् होइन, किनभने मैले सुनेको थिएँ डाक्टर साहब हो भने हो आउनुहोस्, हामी त्यसपछि तपाईँलाई चाहिँ भर्ना गर्ने के गर्ने भन्ने कुराहरू गर्छौँ भनेर भनेको थिएँ। भनेको मतलब यहाँ मानिसहरू यदि सबैले त्यस्तो गरिदियो भने डराउनु पर्ने आवश्यकता छैन। अब कुरा कहाँ आइरहेछ, मलाई एउटा कल आएको थियो, तर त्यो बाहेक अरू ठाउँमा पनि छ भन्ने सुन्छु है, मैले त्यसरी आउने कोसिस गर्दैछ।
तपाईँलाई कतिवटा कल आयो त्यस्तो? एउटा कल आयो। ओके ओके।
अब फेरि पनि डक्टरले खालि यस्तै कुरा गरे भन्ला, म कस्तो कुरा गर्छु भन्दाखेरि एउटा रिसर्च आर्टिकल अलिकति बेस गरेर कुराहरू, एउटा चिनिया व्यापारी जर्मनी गयो, जर्मनीमा उसले मिटिङ गरे र सायद मेरो चाहिँ डिनर पनि भयो होला, ऊ फर्केर आयो, फर्केर आएपछि चाहिँ उसमा कोरोना पोजिटिभ देख्यो। यो मैले भने होइन, न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनको पेपरको कुरा गर्दैछु जो हार्वर्ड युनिभर्सिटीले पब्लिस गर्छ। तर मैले त्यसपछि चाहिँ कुनै पनि हवाईजहाजभरि जति बसिएको छ त्यसलाई कोरोना लाग्यो भने सुनेको छैन। अब यो मैले फ्याक्टको कुरा गर्दैछु, किनभने हामी सोच्न त सक्छौँ, गर्नु पनि पर्छ, किनभने हामीलाई त अझ विश्वास जित्नु छ सबैको होइन, गर्नुपर्छ, प्रयास गर्नुपर्छ, को कोसँग भेट्यो सबै गर्नुपर्छ।
तर यो भनिरहँदाखेरि जापानमा, अहिले कहीँ अस्ट्रेलियामा क्रुजहरूमा पनि फेरि क्वारेन्टाइनमै राख्नुपर्ने स्थिति आइदियो, त्यहाँ धेरैमा देखियो।
मैले यति भन्दै गएँ हजुर, अब यही कुरा अब पानी जहाज हो, म पानी यो कुरा आइसकेको छ, पानी जहाज र एरोप्लेन के हो त?
ए
तपाईँ हामी बस्यो भने पनि एक ठाउँमा बस्छौँ र सकेसम्म छिटो पुगेपछि हामी धेरै चल्छौँ। क्रुज चाहिँ के रहेछ भन्दा त्यहाँ स्विमिङ पुल, खाने ठाउँ, हगिङ गर्ने, डिस्को गर्ने सबै हुन्छ। मैले यो कुरा पनि भनेको छु। सो त्यहाँ किन त्यस्तो छ, यहाँ किन त्यस्तो छैन, त्यो किन सुनिरहेको छु, यो किन सुनिरहेको छैन। यद्यपि मैले भने त्यहाँ प्रोभाबिलिटी हुन्छ, जहिले पनि प्रोभाबिलिटी त हुन्छ, किन भन्दा स्टिल जसको त्यो रेडियस जुन दूरी छ, जुन दूरीसम्म यो ड्रपलेट जान सक्छ, स्टिल रिस्क छ। अथवा ऊ टोइलेट जाँदा होला, कसैले खोक्दा उसले यसरी नखोकिकन अरू तरिकाले खोक्ला, खोकेपछि सर्फेसमा रहला, त्यो कारणले गर्दाखेरि को कहाँ कति बेला हामीलाई थाहा नहुनु भएको हुनाले हामीले पक्कै पनि त्यसलाई खोजी नीति गरेर गर्नु राम्रो कुरा, त्यो प्रोभाबिलिटीमै जान्छ। तर मैले फेरि पनि भने त्यसले गर्दा नै पानी जहाजमा जस्तो अवस्था चाहिँ मैले खास त्यस्तो प्लेनमा देखेको छैन। र अलिकति तपाईँ हामीले सोच्ने हो भने पनि मै प्लेनमा बस्यो भने ल ब्याङ्ककबाट नेपाल आउनु पऱ्यो भने म सिटमा बस्छु र टोइलेट जानु बाहेक मलाई जहाँसम्म म निश्चित स्थानमै बस्छु जस्तो लाग्छ। अब रह्यो त्यसपछि लाइन बस्नेदेखि लिएर अब त्यो पासपोर्टहरू त्यो गर्ने, त्यो त्यहाँनिर चाहिँ हामी अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। त्यो चाहिँ अलिकति त्यसले कारण गर्दा यो अलिकति स्पेसिफिक गर्न नसकेको हुनाले चाहिँ हामीले ओभरअल ट्र्यास गरेको राम्रो भन्ने कारण पनि थियो। तर फेरि प्रोभाबिलिटी एकदम भयावह हुनुपर्छ भन्ने चाहिँ म देख्दिनँ त्यो मानेमा।
ओके। अब यहाँनिर डाक्टर पुनको एउटा भनाइ चाहिँ के हुन्छ, जो सँगै जहाजमा आउनु भएको थियो, केही त तपाईँको सम्पर्कमा आउनुभयो, केही अरूको सम्पर्कमा हुनुहुन्छ होला, कोही सरकारको सम्पर्कमा गइसक्नु भएको छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर होइन, उहाँहरू त आउनै पर्छ। किन भन्दाखेरि हामीले फेरि पनि विश्वास दिनु छ, किन धेरै मान्छेहरूमा एउटा एक प्रकारको त्रास त अलरेडी छ सबैमा, त्यसमा पनि त्यो पनि नगर्ने भन्ने प्रश्न त्यहाँ आउँछ नै, त्यो गर्नु पनि पर्छ। गऱ्यो भने चाहिँ त्यसले नेगेटिभभन्दा पोजिटिभ मेसेज बढी पनि जान्छ र हामीले यदि त्यस्तो कदम कदाचित, किनभने हामीलाई त 0.11% पनि छुट्नु भएन नि त, हामी त त्यही हो।
हो।
भनेपछि सबैसँग चाहिँ म अहिले पनि आह्वान गर्छु, जो जो हुनुहुन्छ सबैजना आउनुहोस्, कमसेकम एउटा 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 अवधि छ, त्यो अवधिमा निश्चित स्थानमा बसेर चाहिँ तपाईँ हामीले सहयोग गरिदिउँ, गरौँ भन्ने मात्र हो।
उहाँहरू आउनुभयो भने तपाईँहरूले क्वारेन्टाइनमा त्यही टेकुमै राख्नुहुन्छ, त्यसको लागि केही आत्तिनु पर्दैन, सबै तयारी छ, आएर ढोकासँग बस्नुहोस्, टेस्ट गराएर बसिदिनुहोस्, होइन?
त्यो त अवश्य पनि त्यो त गर्नैपर्छ, त्यसमा त त्यो आतिनु पर्छ अनि त्यो गर्नै पर्छ। हजुर, त्यो कुनै पनि हालतमा हामीले गर्नुपर्छ। किन भन्दाखेरि अब यहाँ भनिहालेन पर्टिकुलरली ABCD भन्न हामी नसक्ने भएको हुनाले चाहिँ त्यसमा चाहिँ हामी सायद लाग्नै पर्छ जस्तो लाग्छ। किनभने त्यो
हजुर।
हस् सर, अब यो लकडाउनमा नागरिकले गर्नुपर्छ के, नागरिकको दायित्व के हो? यहाँ त कसै कसैले नेपाल बन्द जस्तो ठाने जस्तो पनि देखियो कि यहाँ चोकसम्म जाने, बाहिर यसो घुम्ने, त्यहाँ नजिकैको पसल खुलिया छ कि हेरेर आउन भन्ने, बाहिर कस्तो छ बन्द यसो हेरेर आउन भन्ने छ।
अब यो लकडाउनको चाहिँ उद्देश्य के हो, अघि पनि थोरै कुराकानी गऱ्यौँ हामीले, होइन? अब जस्तो कर्फ्यू भन्दाखेरि चाहिँ के हुन्छ भने कर्फ्यूको पछाडि चाहिँ कुनै विशेष कार्यक्रमहरू नगर्नको लागि चाहिँ दुरुत्साहित गर्नको लागि कर्फ्यूको चाहिँ इम्पोज गरेको हुन्छ सरकारले, होइन?
हो। र त्यहाँ कानुनी रूपमा कठोर रूपमै प्रस्तुत हुन्छ राज्य।
कठोर हुन्छ। तर यो लकडाउन भनेको चाहिँ वास्तवमै भन्ने हो भने हामीले अथवा चाहिँ नागरिकहरूले आम जनताहरूले गर्ने सधैँभरि गर्ने कामहरूमा यो जुन हामीले दूरीको कुरा गरिरहेका छौँ, सकेसम्म एक अर्कासँग चाहिँ कम सम्पर्कमा आउने त्यो एकअर्कासँग कम सम्पर्कमा आउनको लागि हामीले चाहिँ हाम्रो गतिविधिहरूलाई कम गर्ने, मोबिलिटीहरूलाई कम गर्ने, यो सबै कुराहरूको यसको मूल उद्देश्य भएको हुँदाखेरि आम नागरिकहरूको दायित्व भनेको त्यो उद्देश्यलाई आत्मसात गरेर हामीले चाहिँ कम्तीमा आफ्नो गतिविधिहरूलाई सम्भव भएसम्मको न्यून गर्ने,
सोसल डिस्ट्यान्स घरभित्रै सीमित पार्ने।
घरभित्रै सीमित पार्ने अथवा चाहिँ ठिक छ कम्पाउन्डसम्म निस्किने हो भने कम्पाउन्डसम्म निस्किने र अरूसँगको चाहिँ उसमा चाहिँ हामीले दूरीलाई चाहिँ कायम गर्ने र अरूको सम्पर्कमा आउने सबै सम्भावनाहरूलाई चाहिँ न्यून गर्ने।
जस्तो बिदा छ, बिदामा बसिया छ, आउनुहोस् न हाम्रो घर बसौँ, गफ गरौँ, पकाएर खाउँ, म तपाईँकोमा आउँदैछु है, खाजा बनाएर राख्नुहोस्, होइन एकैछिन बाहिर गएर
हजुर, हो, बिल्कुल। त्यो भनेको हाम्रो गैर जिम्मेवारीपन हो। त्यो भनेको हामीले चाहिँ त्यो लकडाउनको अर्थलाई नबुझेको हो। त्यसो हुनाले मलाई लाग्छ नागरिकको चाहिँ दायित्व भनेकै पहिला यसको चाहिँ उद्देश्य के हो त्यसलाई स्पष्ट हुने र यदि स्पष्ट भइएको छैन भने सोध्नु पनि पर्छ यो के को लागि हो, किनभने यसका सूचनाहरू प्रवाह गर्ने हामीसँग साधनहरू छन्, स्रोतहरू छन्। त्यसैले हाम्रो दायित्व चाहिँ यसलाई पालना गर्ने हो।
भनेको आफ्नो घर र घरको कम्पाउन्डभन्दा बाहिर ननिस्क्यौँ,
सम्भव भएसम्म ननिस्क्यौँ अथवा चाहिँ अत्यावश्यक इमर्जेन्सी नपरुन्जेलसम्म ननिस्क्यौँ। अब इमर्जेन्सी नै पर्यो, कोही बिरामी भयो, त्यस्तो बेलामा चाहिँ त जानुपर्ने नै हुन्छ, औषधि लिनु पर्यो, खाद्यान्न सकिएला अथवा केही त्यस्ता इमर्जेन्सी कुराहरू हुन सक्ला।
औषधि लिन जानु पर्ला, खाद्यान्न सकिएला,
त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई सतर्कता साथ हाम्रो गतिविधिहरूलाई चाहिँ बढाउन सक्छौँ।
कसरी जाने? जस्तो म बाहिर जानु पर्यो, औषधि किन्न जानु पर्यो या अत्यावश्यक सामान लिन जानु पर्यो, केही अनुमति लिएरै जानु पर्यो, एकजना निस्केला, सबै घरको परिवारै पनि नजाला, ऊ कसरी जाने?
हो, किनभने जस्तो त्यसको लागि के छ भने नागरिक भनेको खालि हामी चाहिँ किन्न जाने ग्राहक मात्रै होइन, नागरिक भनेको त्यो पसल राखेर बस्ने त्यसको चाहिँ साउजी पनि नागरिक नै हुनुहुन्छ।
पक्कै पनि
त्यस कारण उहाँले पनि त्यो दायित्व पुरा गर्नुपर्छ। त्यस कारण त्यहाँभित्र पनि सुरक्षाका प्रावधानहरू हुनुपर्छ। त्यहाँभित्र पनि हुल गर्नु भएन, भिड गर्नु भएन। कम्तीमा हामीले चाहिँ लाइनमा बसेर एउटा समय लिएर चाहिँ होइन, जस्तो अरू बेलामा चाहिँ हामी पसलमा जाँदाखेरि त्यहाँ भिडभाड हुन्छ, त्यहाँ चाहिँ एकै ठाउँमा चाहिँ 20औँजना चाहिँ जम्मा भएर पनि उ गरिरहेका हुन्छ, ठेलमठेला पनि भइरहेका हुन्छ, एउटाले अर्कोलाई स्पर्श गरिरहेका हुन्छौँ भने कम्तीमा यतिखेर पसल जानुपर्ने आवश्यकता त भयो, तर पनि त्यो भिडलाई हामी न्यून गर्न सक्छौँ, त्यो सम्पर्कलाई हामीले चाहिँ एकदमै न्यून गर्न सक्छौँ र अभोइड पनि गर्न सक्छौँ।
हुन्छ।
र मलाई लाग्छ त्यो चाहिँ हाम्रो दायित्व हो। र त्यो हाम्रो दायित्व भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने त्यो सबैको यदि पसलमा चाहिँ औषधि पसलको कुरा गर्ने हो भने जुन फार्मासिस्टहरू बसिराख्नु भएको छ उहाँको पनि दायित्व हो, उहाँले पनि त्यो प्रोभिजनलाई चाहिँ बुझिदिनुपर्छ। उहाँले पनि त्यो भिड यदि हुने स्थिति भयो, एकैपटक चाहिँ 5जनालाई औषधि बिक्री गर्नु पर्यो भने उहाँले पनि बुझिदिनुपर्छ। त्यहाँ चाहिँ एउटा दूरीलाई कायम गरिदिने, सुरक्षाको चाहिँ सम्भावनाहरूलाई त्यहाँ पनि निर्वाह गरिदिने।
अनि स्वयं जाने मान्छेले चाहिँ प्रिकसन के के अपनाउने?
यो जाने मानिसले गर्ने प्रिकसन भनेकै अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने सकेसम्म पहिलो त अरूको सम्पर्कमा कमभन्दा कम आउने र सम्पर्कमा सकेसम्म नआउने, नजिक नपर्ने होइन।
ओके, भनेको नजिक नपर्ने।
र उहाँहरूसँग चाहिँ अब अहिलेसम्म डाक्टर साहबहरूले चाहिँ यो कुराहरू धेरै पटक भनिराख्नु भएको छ।
त्यो दूरी भनेको पनि क्लियर गरिदिउँ है, कति छ त्यो डाक्टर साहब? 1 देखि 4.5 पनि भन्नुहुन्छ, खास कति हो?
कम्तीमा पनि मलाई लाग्छ न्यूनतम रूपमा पनि अहिले त 1.5 किलो, 1.5 मिटर भनेर भन्छौँ, तर त्यो दूरी जति बढाउन सक्यो त्यति राम्रो होइन।
1 मिटर, 1.5 मिटर। ए
त्यसपछि उसले चाहिँ मास्कको प्रयोग गर्न सक्छ र सम्भव भएसम्म जहाँ जहाँ स्पर्श गर्नुपर्ने हो त्यो स्पर्श गर्ने चाहिँ आफ्नो गतिविधिहरूलाई रोक्ने। अब औषधि किन्न गएको छ भनेदेखि औषधि किन्ने, के अरे आफ्नो औषधि लिने, त्यस पछाडि अरूसँग चाहिँ त्यहाँ सम्पर्कमा नआउने, औषधि चाहिँ सुरुको लिने अनि घरमा आउने, फेरि पनि हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, त्यो औषधिहरूलाई चाहिँ सकेसम्म सुरक्षित राख्ने होइन।
भनेको धेरै चिज नछुने।
मलाई लाग्छ हाम्रो दायित्वहरू यिनै हुन्।
हुन्छ यो
र यदि सम्भव हुनसक्छ भनेदेखि हामीले पहिला पनि हामीले यस्तो बारेमा सूचना प्रवाह भइसकेको कुरा चाहिँ के थियो भने त्यस्ता सामानहरू, त्यस्ता औषधिहरूको कम्तीमा जगेर्ना जो घरमा चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूको लागि त इमर्जेन्सी होइन, अरू बेलामा पनि औषधि चाहिइ नै राख्छ भने त्यस्तो औषधिको जगेर्नाहरू गरिराख्ने कुराहरू पहिलादेखि नै हामीले भनिरहेका पनि थियौँ।
हो।
र यदि त्यस्तो आवश्यकता छ भने यो होइन कि आज औषधि चाहियो आजै फेरि औषधि किन्न जाने, फेरि भोलिको लागि भोलि किन्न जाने, त्यस्तो होइन।
ए
कम्तीमा पनि घरमा दीर्घ रोगीहरू कोही हुनुहुन्छ भने अलि लामो समयको लागि औषधि ल्याएर राख्ने, ताकि फेरि फेरि पनि जान नपरोस्।
अलि लामो समय पुग्ने गरेरै।
Riddhi Siddhi presents Sarokar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarokar.
Doctor सगुनसँग आउन चाहेँ म। मान्छे घरमा बसेका छन्, भुल्न त गाह्रो छ एकै ठाउँमा बसिरहन, मान्छेको स्वभाव पनि बडो चञ्चले भएको छ, बिजी लाइफ थियो पहिला होइन, अहिले घरभित्रै खाँदिनु परेको छ। इन्टरनेटको जमाना छ, सारा संसार आफ्नो मोबाइलमा हातमै छ, धेरै कुराहरू आइरहेको छ, धेरै कुराहरू हेर्दाखेरि मान्छेलाई तनाव पनि बढिरहेको छ। के भन्नुहुन्छ? धेरै फेक न्युजहरूले कति तनाव दिएका छन् तपाईँ हामीले देखिरहेकै छौँ। कसरी जोगिने हो, कसरी शान्त रिलिफ भएर बस्ने?
यस, वास्तवमा यो एउटा यस्तो पेन्डेमिक हो जहाँ चाहिँ सोसियल मिडिया चाहिँ आफ्नो प्राइममा छ। योभन्दा अगाडि हाम्रो मानव सभ्यताले भोगेका पेन्डेमिकमा संसार यति छोटो दूरीमा एकअर्कासँग हामी भेट्न सक्ने, कुरा गर्न सक्ने, इन्फर्मेसन लिन सक्ने क्षमता थिएन। जबकि सार्सको बेलामा अलिअलि इन्टरनेट सुरु भएको अवस्था थियो भने स्वाइन फ्लूको बेलामा पनि अहिले जतिको अवस्थामा यति सर्वसुलभ चाहिँ थिएन। र यो सोसियल मिडियाको एउटा रुल के हुन्छ भने फेक न्युजै छिटो बिक्छ। जुन सेन्सेसनलाइजेसन गर्न सक्यो हैन, त्यो न्युजमा बढी आकर्षण हुने, त्यही पेज बढी खोलिने, त्यही पेज हेर्न मन लाग्ने, त्यही पेज बढी सेयर हुने, त्यही पेजले चाहिँ मल्टिपल फलोवर पाउने एउटा यो संसारमा एउटा अध्ययन भइसकेको सिलसिला हो। त्यसकारण अहिले धेरैजनाको अहिले चाहिँ सबैको रेस्पोन्सिबिलिटी के छ भने म कुन पोर्टललाई फलो गर्छु। जस्तै यो च्यानलको चिज, यो मिडियाको चिज, यो पत्रिकाको चिज चाहिँ म नियमित हिसाबमा फलो गर्छु भनेर एउटा माइन्डसेट राख्यो भने अत्यावश्यक कुरा त सबै त्यसमा कभर हुन्छ। त्यसमा एउटा आफूलाई एउटा विश्वास पनि लागेको अवस्था हुन्छ र विश्वास लागेको कारणले गर्दाखेरि एउटै स्रोतमा फलो गर्दा त्यो मान्छेले अनावश्यक धेरै ठाउँमा हेरेर ओभर इन्फर्मेसनको अवस्था रहँदैन। अहिले धेरैजना कस्तो अवस्था छ भने अस्ति एउटा घटनामा काहीँ चाहिँ कसैलाई कोरोना देखियो भन्ने केस सरकारले प्रमाणित गर्नु अगाडि हामीले सबैले विश्वासै गरेर भयभीत भएर मान्छे अब के गर्ने होला, अब मर्ने नै भयो भन्ने अवस्थामा एक्कासी प्यानिक गरेको अवस्था छ। सो यो इन्फर्मेसनको एक्सेसलाई चाहिँ सक्छ अहिले स्टेटले कुन हिसाबमा अलिकति मोनिटर गर्न सक्ने मेकानिजम छ भने गरौँ, भविष्यमा त एकदम अपरिहार्य नै देखिन्छ। नत्र हाम्रो दायित्वमा चाहिँ हामीले केबाट न्युज हेर्ने, केबाट सुन्ने, त्यो चाहिँ हामीले फिक्स गर्नुपर्छ र त्यसलाई कन्टिन्यू गर्न सक्यो भने चाहिँ छुट्याउनु पर्यो, प्रायोरिटाइज गर्नु पर्यो,
भनेको आफूले छुट्याउनु पर्यो है डाक्टर साहब, मैले हेर्ने मिडियाका साइटहरू यो यो हुन्, यिनीहरू चाहिँ आधिकारिक लाग्छन् आफूलाई भन्ने लाग्यो भने तिनीहरूमा बस्ने, न कि सबैतिर चारेर सबैभन्दा छिटो इन्फर्मेसन पाउँछु भन्दैमा गलत सूचनाको शिकार चाहिँ हुनु भएन।
सबैतिर नगर्ने हो, गर्नु भएन। अर्को चाहिँ अथेन्टिसिटी, जस्तो अघि डाक्टर साहबले भने जस्तै न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा भन्यो भनेपछि यो एउटा हाम्रो लागि एउटा रिलिजियस कुनै चिज भने जस्तै हुन्छ मेडिसिनमा, होइन? सो त्यही हिसाबले जुनसुकै ठाउँबाट न्युज पढ्दा सत्य न्युज चाहिँ हाम्रो अधिकार हो। सत्य न्युज मात्र पढ्ने बानी हामीले बसाल्यौँ भने यो यस्तो केयस हुँदै हुँदैन। अघि हामीले यहाँ सुरुमै डिस्कसन गर्दा पनि डाक्टर पुनले के भन्नुभएको थियो भने अहिले सबैले के न्युज हेरिरहेछ, कति मरिरहेछन्, कतिलाई देखिरहेछन्, कति ठिक भएर गइरहेछन् त कसैले हेरेकै छैन, त्यो कसैले देखाएकै छैन। वास्तवमा एउटा गुड अमाउन्टमा मान्छेहरू ठिक हुँदै पनि रिलिफ भइरहेर आफ्नो जिन्दगीमा नर्मल फर्केको केसेसहरू पनि थुप्रो आइसकेको अवस्था छ। सो अहिलेको सबै समाचार डिस्कसन चाहिँ प्यानिक केन्द्रित छ, यसले व्यक्तिलाई संयमित बनाएको छैन कि एकदमै घबराहटको स्थिति ल्याइरहेको छ। सो हामीले यसलाई स्क्रिन गरेर र यसमा सबैको रेस्पोन्सिबिलिटी हुन्छ, जस्तो घरमा अभिभावकको रेस्पोन्सिबिलिटी हुन्छ। अहिले बच्चा बच्चाहरूसँग यो सोसियल मिडियाको एक्सेस छ।
हो।
ए मम्मी हामी त मर्ने भयौँ कि क्या हो, ए मम्मी इन्डियामा त यति होमवर्क छैन, स्कुल छैन, बच्चाहरू अभिभावक विहीन छ, अझ कोही हामी स्पेसल व्यक्तिहरू घर बस्न पाएका छैनौँ, हामी अलि बिजी मान्छेहरू, डक्टर, सञ्चारकर्मी हामीहरू। सो यो अभिभावकहीनताको अवस्थामा र मोनिटरिङ गर्न नसकेको अवस्थामा हाम्रो रेगुलर डिस्कसनै गन्जागोल छ। त्यसकारण म त के भन्छु भने दिनमा निश्चित समय मात्र मिडिया हेरौँ, बरु गीत सुनौँ है, डान्स हेरौँ, सिनेमा हेरौँ, हैन, या अरू च्यानलहरू हेरौँ जहाँ यो न्युजसँग हाम्रो केही लेनादेना छैन। काठमाडौँमा हजुरको केस छ भनेर बेलुका 6 बजे थाहा पाउनु र बिहान 12 बजे थाहा पाउनुमा के फरक पर्छ र? 6 घन्टा त तपाईँले रिल्याक्स्ड माइन्डसेटमा आफ्नो परिवारसँग राम्रो टाइम स्पेन्ड गर्न सक्नुभयो नि त। सो सायद यो फास्ट न्युज, फास्ट फुड जस्तै फास्ट न्युजले गर्दा चाहिँ हामी बढी आतङ्कित भएको अवस्था छ।
मलाई यहाँनिर एउटा कुरा जोड्नु मन लाग्यो के भने जस्तो यो एकदमै सकारात्मक सोच हो, वास्तवमा एकदम सही कुरा हो।
ओके, एउटा
तर जुन अहिलेको स्थिति छ त्यसमा चाहिँ यो एक किसिमको त्रास, एक किसिमको चाहिँ यो के भन्ने अलिकति चिन्ता स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ। र जस्तो यहाँले भन्नुभयो एकदम सही हो कि अहिले मानिसहरू स्ट्याटिस्टिक नै हेर्ने हो भने कति मानिसको मृत्यु भयो भन्नेमा बढी जोड दिन्छ, कति मानिस निको भएर गयो भन्ने भन्दा पनि होइन। तर यसलाई चाहिँ यदि हामीले एकछिनलाई सोचौँ, त्यो पनि एउटा स्वाभाविक चासो पनि हो र यतिखेर डर लाग्नु, त्रास लाग्नु हामीले भोगेका छौँ। भूकम्प आउँदाखेरि पनि हामीसँग त्यस्तै थियो, अलिकति हल्लिने बित्तिकै हामी चाहिँ डराउँथ्यौँ, के अरे खाटमा बस्दाखेरि खाट आफै हल्लिँदाखेरि पनि ल भूकम्प पनि आयो कि भनेर चाहिँ हामी चाहिँ त्रास हुन्थ्यौँ। त्यो सबै हामीहरूको चाहिँ एकदम स्वाभाविक जस्तो पनि हुँदो रहेछ। अब यहीँनिर फेरि पनि जहाँसम्म नागरिकको दायित्वको कुरा यदि जोड्ने हो भने मिडियाकर्मी साथीहरू पनि नागरिक नै हो।
हो
त्यसकारण यतिखेर खालि डाक्टर सरले भन्नुभएको जस्तै हामी पाठकको रूपमा चाहिँ के न्युज हेर्छौँ, के सूचना चाहिँ हामी बढी पढ्छौँ भन्ने कुराहरू त्यो अब यसको अथेन्टिसिटी, यसका चाहिँ यहाँभित्र के छ भनेर हेरिराख्ने, त्यो सबैमा त्यस्तो सम्भावना चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन होइन।
या
न्युज आएपछि त्यो हामीलाई सबै अथेन्टिक जस्तै लाग्छ।
हो, किनकि सामान्य मान्छेले कुन मिडिया बढी आधिकारिक हो, कुन मिडियाले साँचो दिन्छ, कुन मिडिया भर्खरका नयाँ हुन् र जसले फेक न्युजहरू बढी बिकाइरहेका छन्।
हो, हजुर, त्यो छुट्याउनु त गाह्रो हुन्छ नि है।
युट्युबको जमाना छ होइन, सबले आफ्नो मोबाइलबाट एक्सेस बनाएको छ इन्फर्मेसन सेयर गर्नको लागि, त्यहाँ पनि गाह्रो छ नि त, कसलाई विश्वास गर्ने?
त्यसै हुनाले मैले जोड्न खोजेको नागरिकको दायित्वभित्र मिडियाकर्मीहरूको यो जिम्मेवारी होइन, यतिखेर निर्वाह गर्नुपर्ने सकारात्मक भूमिकाको दायित्व पनि जोडिनुपर्छ।
सो पनि दायित्व,
यो खालि हाम्रो चाहिँ यो अहिलेको स्थितिको लकडाउनसँग मात्रै जोडिएको कुरा होइन, त्यो आम यो जुन अहिलेको स्थितिबाट कम्तीमा चाहिँ कतिखेर जनताहरूलाई चाहिँ अलिकति राहतका सन्देशहरू दिने, कतिखेर चाहिँ आशाका सन्देशहरू प्रवाह गर्ने र कतिखेर साँच्चै नै सतर्कता चाहिँ अपनाउनको लागि चाहिँ सन्देश प्रवाह गर्ने, त्यस्तो खालको सोच मिडियाका साथीहरूमा पनि हुनुपर्छ र त्यो पनि नागरिकको दायित्वभित्र नै अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट पर्ने कुरा।
अवश्य पनि, अवश्य पनि। अब
अघि हामीले चाहिँ एउटा व्यापारीको कुरा गऱ्यौँ, एउटा चाहिँ औषधि पसलमा फार्मासिस्टको जे दायित्व हुन्छ, मिडियाको कुरा गर्दाखेरि मिडियाका साथीहरूको पनि त्यो दायित्व हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि मिडियाको त अहिले झन् सबैभन्दा ठुलो जिम्मेवारी छ,
हजुर,
जिम्मेवारी
धेरै मासलाई एकैपटक एडुकेट गर्न सकिरहेछ, जानकारी सही दिन चाह्यो भने चाहिँ ठुलो यसमा भूमिका मिडियाले गर्न सक्छ, निर्वाह गर्न सक्छ।
बिल्कुल अत्यन्तै ठुलो चाहिँ योगदान हुन्छ।
मैले भन्न खोजेको यहाँनिर चाहिँ स्वयं व्यक्तिले इन्डिभिजुअल पनि इन्फर्मेसनहरू सेयर गरेको छ कि गलत,
हो।
हो हो,
र जो अलिक बढी प्यानिक हुने खालको छ, जो बढी अलि हावा फैलाउने खालको छ, त्यही नै बढी समाजमा बिकिरहेछ कि।
बिल्कुल बिल्कुल,
यसबाट बच्ने कसरी त डाक्टर साहब?
यसमा त्यही अघिकै कुरा हो
अस्ति आयो नि त, कुन हस्पिटलमा मैले यस्तो देखेँ
हो
हो
उस्तो देखेँ, सारा संसार
हो
हो हो हो,
आतङ्कित भयो। आखिरी त त्यसलाई प्रहरीले समाएर लग्यो, त्यो संयन्त्र पनि छ त, तर आफै कसरी बचाउँ?
हो। जुन समाजमा अब मोनिटरिङ एकदम स्ट्रिन्जेन्ट हुँदैन त्यहाँ यस्तो प्रब्लम्सहरू जहाँ पनि आउँछ। अहिले हामीसँग हाम्रो संयन्त्रमा के चिज चाहिँ राइट हो र नागरिकले सल्लाह चाहिँ म के दिन्छु भने नागरिकले आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो।
त्यो पाटोलाई छाडौँ, नागरिकलाई सल्लाह के दिनुहुन्छ?
कुनै पनि चिजलाई स्प्रेड गर्नु, हावा फैलाउनु अगाडि यो कुरा साँचो हुन सक्छ कि सक्दैन भनेर एकछिन सोच्यो भने, 20-50 पटक सोच्यो भने 100 पटक, र यो मैले सेयर गर्दा यसले फलानु
10 पटक, 20 पटक, 50 पटक सोचौँ, सेयर गर्नुभन्दा अगाडि त 100 पटक सोचौँ।
यस, के असर पार्छ?
ढिस्कानोमा के असर गर्न सक्छ होइन,
स्योर।
यदि गलत रहेछ भने त म आफै पङ्गु पनि त हुन्छु।
एक्ज्याक्टली। र यो दुइटै कुरामा सर, यो दुईटा एक्सट्रिममा भइरहेछ। एक प्रकारको व्यक्तिहरू कोरोनालाई जोक बनाएर यो सामान्य अवस्था हो भनेर यसमा विभिन्न किसिमका सिम्पल किसिमका जोकहरू बनेर पनि त्यसलाई रमाइलोको रूपमा लिइरहेछन्। त्यसमा पनि म पूर्ण जिम्मेवारी त भन्दिनँ, किनकि समस्या त हो, संसारले एक्सपेक्ट गरेर समस्या हो। यसमा एउटा सिरियसनेस आउनु पर्यो, सोसियल रेस्पोन्सिबिलिटी हामी सबैको यसमा आउनु पर्यो। र यदि त्यो हामीले गर्न सक्यौँ भने वास्तवमा कुरा क्लियर हुन्छ। र एउटा सजिलो तरिका चाहिँ के हो भने कुनै न्युज आयो भने सबैभन्दा पहिला घरमा, अहिले त सबै घरमा छन्, आफ्नो नजिकको मान्छेसँग बाबा यस्तो न्युज आइरहेछ है, के छ हजुरको विचार भन्दाखेरि नै त्यहाँ ए यो त नहुनुपर्ने हो, एक प्रकारको हेल्दी डिस्कसन आउँछ।
आफूभन्दा जान्ने मान्छेलाई बरु सोधौँ, बुझौँ, होइन?
एक्ज्याक्टली, उसले चाहिँ डिस्करेज गर्ने अथवा इन्करेज गर्ने एउटा वातावरण क्रिएट हुन्छ र त्यो वातावरणले गर्दाखेरि चाहिँ त्यो आगो सल्किहाल्नबाट चाहिँ हामी बचाउन सक्छौँ।
बिल्कुल
एउटा मलाई थप्नु मलाई विदेशसँग एकचोटि मेरो भेट भएको थियो, अनि यही कुरा आयो, यो अलिकति सोसियल मिडियामा यस्तो पनि आउँछ भन्ने कुरा आयो। सिङ्गापुरको थियो। हामीहरूको देशमा कुनै पनि समाचार आएर कसैले सेयर गर्यो भने त्यसलाई कारवाही हुन्छ, अनि त्यो सेयरलाई पनि सेयर गर्नेलाई पनि फेरि कारवाही हुन्छ।
हो,
यस्तो खालको नियम छ भन्दा म छक्क परेँ। अन्त त्यसै पनि त्यसले होइन यस्तो खालको
है,
डर हुन्छ,
अफवाह फैलाउनलाई अब यो मैले खालि सिस्टमको कुरा हेरेँ, म पनि एकछिन छक्क परेँ, ए त्यस्तो पनि कारवाही हुन्छ। यहाँ त हाम्रो धमाधम अब एक ठाउँमा मैले कहाँबाट मक्का सेयर आइपुग्यो, कोरोना र रुवाबासी भनेर चाहिँ पुरा समातेको देखाएको छु, होइन हो रहेछ के भने हेरेको भित्र त केही पनि छैन। मान्छेले कन्टेन्ट हेर्दैन आजकल।
हेर्दैन, शीर्षक हेरेरै धारणा बनाउँछ।
जस्तो मैले लेख्दाखेरि जब मैले चाहिँ आर्टिकल लेख्छु बेला बखतमा त्यो एकदम पोजिटिभ लेभलबाट जान्छ कि, यद्यपि म लास्टमा जोड्छु अन्डर एस्टिमेट कहिले पनि नगर्नु, मैले त्यो थप्छु जहिले पनि, कुनै पनि रुगाखोकी पनि अन्डर एस्टिमेट नगर्नुहोस्। त्यो लेख्दै गयो भने हुन त मैले पढाएको छैन, तर यस्तो खालको डक्टर पुनले लेख्ला भने त मैले सोचेको थिएन, जबकि मैले भित्र कन्टेन्ट पढाएको होइन, यस्तै खालको आउँछ नि कि।
पढेकै छैन। एक्ज्याक्टली,
अनि म चाहन्छु एकदम मजाले होइन त्यो बारेमा, किन भन्दाखेरि यहाँ त मैले भनेको छु पहिलो त होला फिजिकली डिजिजसँग वार होला, सेकेन्ड वार भनेको साइकोलोजी वार नै भन्छु कि मैले यसरी नै देखाएको छु।
साइकोलोजिकल
मैले यति यति धेरै काउन्सिलिङ गरेर बुझाउनु परेको थियो। मैले स्वाइन फ्लूको प्यानिकदेखि लिएर सिरिन्ज एट्याकको कुरा छ, त्यो एक महिना लाग्यो मलाई त्यो बुझाउँदा बुझाउँदा, कहाँ कहाँ मात्र घोचेर सिरिन्ज यहाँभित्र पनि हाने भन्छ, खुट्टा मुनि हाने भन्छ, उसलाई बुझाउँदा बुझाउँदा ऊ पत्याउँदै पत्याउँदैन, होइन अरे यहाँ म यहाँको यतिजना त पुरा सिरिन्ज बोकेर हिँडेको छ अरे भन्छ, अब कहाँबाट उसलाई सम्झाउने। हुँदा हुँदा डेङ्गुको बेला आयो, लामखुट्टे त वरिपरि घुम्नै नहुने, छोयो कि 104 डिग्री ज्वरो आएर आइसियुमा भर्ना भएर भोलिपल्ट मैका आएकोहरू हुन्छन्। अब लामखुट्टे त घुम्नै नहुने भएछ, डेङ्गु लाग्ने बित्तिकै श्रीमान श्रीमती सेपरेट भएर खानासाना खाएर बोली सोली बन्द गरेर दुवैजना मुसुक्क हाँसेर भन्नुहुन्छ फेरि। अब अहिले त आउने बित्तिकै के गर्न आयो भने यसो हाँसेर उही त हो नि डाक्टर साहब, अब उही त हो नि भनेपछि मैले बुझ्नु पऱ्यो कोरोना भाइरस। अर्को कुरा के हो भन्दाखेरि यति छाप परेको रहेछ कि कहिलेकाहीँ त उहाँले डाक्टर साहब म टेको भाइरस चेक गराउन आयो भन्दै, अब त्यसले छाप देखाउँछ कि
के को भाइरस? ठिक छ, तर यो तपाईँहरूले यसलाई यसरी काउन्सिलिङ गरिरहँदाखेरि, यसरी बुझाइरहँदाखेरि यसले विश्व सन्त्रस्त, विश्व त्राइमाम पनि त भयो नि त।
हजुर।
फेरि
भयो।
होइन। ट्राइमा
संसारका मै हुँ भन्ने शक्तिशाली देश पनि हायलकायल छन् नि। फेरि।
अब म यसलाई पनि म अलिकति आफ्नो तरिकाले भन्छु, हुन त कति राम्रो लाग्छ लाग्दैन, कुनै पनि महामारीले म आउँदैछु भनेर भन्दै भन्दैन। मलाई कहिलेकाहीँ के सोध्छ, हाम्रो सरकारले के पूर्ण तयारी गरे हो भन्ने प्रश्न म खुब सोध्छु। मैले भने कुन देशले पूर्ण तयारी गर्न सक्यो त? अचानक आउने चिजको लागि भएको बेड र त्यो जुन हेल्थ केयर वर्कर छ पुग्दै पुग्दैन, कुनै पनि हालतमा पुग्दैन। त्यही कारणले हामीले आजकल के भन्ने गरेको छौँ, फ्ल्याट इन the cup भन्ने गरेको छौँ कि यसरी हुत्त आयो भने त्यो भ्याउँदै भ्याउँदैन मान्छेले। तर त्यसलाई चाहिँ हामीले फ्ल्याट कर्भमा चाहिँ बिस्तारो ग्रेजुअली गऱ्यो भने 10-15 10-15 जनाको लागि त डक्टर पनि एभाइलेबल हुन्छ, हाम्रो अस्पताल पनि मिलाउन सक्छ छिटो छिटो। र एक्कासी यसरी आयो भने त्यो बेलामा चाहिँ भ्याउँदैन। म फेरि पनि भन्न सक्छु दावाको साथ, कुनै पनि स्पेनिस फ्लूको कुरा गरौँ 1918को, जुन बेलामा सायद मलाई 50 मिलियन मान्छे एस्टिमेटेड मऱ्यो भन्छ, त्यस्तो अवस्थामा जब महामारी फैलिन्छ कुनै देश पनि रेडी हुँदैन। तर यति भन्दै गर्दा के हामी नहुने त भन्ने प्रश्न आउँछ, त्यस्तो होइन। मैले यो कोरोना भाइरसको केसमा पनि के भन्ने गरेको छु, हामी पहिलो भिक्टिम भएनौँ, दोस्रो पनि भएन, तेस्रो पनि भएन, अन्तिम हुनु भएन, सकिने बेला सेकेन्ड लास्ट थर्ड लास्ट हुनु भएन। त्यसको लागि चाहिँ हामी सधैँ रेडी हुनुपर्छ भनेको। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ सबैको सल्लाह लिएर त्यसलाई चाहिँ सुधार गर्दै जानै पर्छ। हामी कतिसम्म सोच्नुपर्छ भने जुन चिनको जुन उदाहरण छ त्यहाँसम्म सोचेर हरेक प्लान गर्नुपर्ने हुन्छ।
यस,
सोचेर पहिला त
तयारी चाहिँ बृहत्तम रूपमा गर्नु पर्यो,
बिल्कुल।
गर्नै पर्छ, हजुर पर्यो,
अन्तिम तयारीका साथ बस्नु पर्यो, तर फेरि अति प्यानिकै भएर
हो।
हुनु भएन। किन भन्दाखेरि
अब यो आयो र फैलियो भने सोत्तरै हुन्छ, सकिन्छ नै भन्न चाहिँ।
कतिसम्म गाली गर्छ भन्दा फोन गरेर चाहिँ होइन टेकुमा त मरेको थियो तैँले ढाँटेर हुन्छ भन्छ। अब हामी त्यहीँ घुमिरहेको छौँ, त्यहीँ बसिरहेको छौँ, त्यहीँ तलमाथि गरेको छौँ, गाली समेत गर्न भ्याइसक्यो। अब तैँले लुका होला त कहाँ।
त्यसो अब यहाँनिर फेरि डब्लुएचओले नै भनेको छ टेस्ट गर, परीक्षणमाथि परीक्षण गर भनेको छ। नेपालमा चाहिँ परीक्षण त्यो स्केलमा भइदिएन, सङ्क्रमितहरू अन्त अरू ठाउँमा पनि हुनुहोला, परीक्षणै भइएको छैन त अनि कहाँबाट भेटिन्छ भन्ने प्रश्न छ।
म यसमा टु एन्ड अगेन्स्टमा कुरा गर्छु। WHO सबै कुरा होइन, मेरो पनि आफ्नो रिजर्भेसन छ। म मान्छु जति स्याम्पल साइज बढाएको गयो उति सम्भावना प्रोभाबिलिटी हुन्छ, हामीले त्यो सम्भावना त रहन्छ। तर मेरो फेरि प्रश्न, डब्लुएचओले यदि त्यो हामीलाई नै टार्गेटेड भने हो भने कुनै पनि कम्युनिटीमा फैलेको छ भने फर इक्जाम्पल हैजा फैल्यो, डाइरिया भयो, मलाई जहाँसम्म लाग्छ डब्लुएचओले पनि 10-15वटा केस देखेपछि अब पुग्यो, गर्नै पर्दैन। त्यो किन भन्दा एउटा कम्युनिटीमा फैलिसकेको अवस्था छ। मैले यति मात्र भने आए त आउन सक्छ, त्यसलाई हामीले ट्र्यास गर्नुपर्छ, कडा गर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ। तर डब्लुएचओको कुरा पनि नराम्रो होइन, स्याम्पल साइज बढाऊ, मेरो विषयमा अरू विज्ञको पनि कुरा सुन्छु, बढाउ न बढाऊ। त अमेरिकाले के सबैलाई गरे होला त, इटलीले भएभरको सबैलाई गरे होला त बसेको, हुन त अहिले लकडाउनमै छ होइन, घर घरमा गएर त टेस्ट त गरेन होला।
जब फैलिन्छ तब केस डिटेक्सन फुत फुत निक्लिन सुरु गर्छ कम्युनिटीमै। फर इक्जाम्पल काठमाडौँमा 10-15 देख्यो भने I can understand यो विदिन the कम्युनिटीमा फैलिसकेको छ। तर यहाँ अब धेरै मान्छेले चाहिँ त्यही नगरेर नभएको कि भन्ने भन्दा पनि हामीले त्यो पनि एउटा छ है त, त्यसले पनि देखाउँछ इन्डिकेसन। त्यो अब मैले त त्यो मात्र भनेन, अब साइन्टिफिकली अघि पनि हामी कुरा गऱ्यौँ 15 100मा 15, अब त्यो हो भन्यो भने चाहिँ भर्ना भइसकेर अब मानिसको 3-4 जना 100मा 3-4 जना मरिसकेको हुन्थ्यो भन्ने कुरा पनि ल्याएँ। त्यो ल्याब टेस्टपछि यो क्लिनिकल जुन डायग्नोसिस गरेर जुन मर्ने या बाँच्ने क्रमहरू छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि टेस्ट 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 उसले भन्यो ठिक छ, गरे राम्रो, मसँग क्षमता छ भने त म गर्छु, तर गर्दै न त्यो गर्दै नगरेर हामीले पत्तै लाउने भन्ने होइन। कुनै कम्युनिटीमा पुरै फैलेको छ भने पनि त्यहाँ ऱ्यान्डमली चेक गरिदिनुहोस्। मलाई जहाँसम्म लाग्छ जति पनि रिसर्चहरू गर्छ त्यो एउटा कुनै एउटा कम्युनिटी गरे सबै होलको गर्दैन क्या, आउने जति गर्छ ए ओके प्रब्लम यहाँ छ है भनेर एउटा क्यालकुलेसन गर्छ।
गर्दैन।
र
भनेको अहिले नेपालमा जुन खालले टेस्ट भइरहेको छ, विभिन्न प्रदेश या विभिन्न जिल्लाबाट स्याम्पलिङका रूपमा आइरहेछन्, यसले चाहिँ यो फैलिसकेको छैन, सङ्क्रमण विकराल रूपमा छैन भन्नेमा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ?
हजुर कम्युनिटीमा म त्यसरी एन्सर दिँदैछु, यद्यपि मलाई फेरि गाली गर्ला हेर्नेले, म कम्युनिटीको कुरा गर्दैछु, आयातितको कुरा गरेको छैन। कम्युनिटीमा जुन जुन आयो, किनभने जति पनि पठाएको छ त्यो हाइली सस्पेक्टेड केस हो। फर इक्जाम्पल कोही मान्छे अस्ट्रेलियाबाट आयो अथवा दुबईबाट आयो, विदिन 14 डेजमा चाहिँ उसले डेभलप गर्यो सिम्टम्स, सो ऊ चाहिँ हाइली सस्पेक्टेड भयो र उसलाई गरिरहेछ होइन। अब यदि त्यो व्यक्तिले फैलाउने हो भने मलाई जहाँसम्म लाग्छ कतै पनि लुक्दैन कि यो, जसरी इटालीमा जसले जसलाई लुकाउनु खोजे पनि लुक्दैन। सो we are already होइन थाहा भइसक्यो कि यो वाइड स्प्रेड छ, अहिले युएसमा त्यस्तै होला। तर
ओके सर, यो विषयमा के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अब एउटा सामान्य उदाहरण, यदि त्यो जुन युवती फ्रान्सबाट आउनुभयो र उहाँले टेस्ट गर्नुभयो, कुनै पनि उहाँको चाहिँ क्लिनिकल कुनै लक्षणहरू थिएन र उहाँले टेस्ट गर्नुभयो, त्यसै कारणले मात्रै उहाँलाई पोजिटिभ भयो, हामीले चाहिँ त्यो पहिचान गर्न सक्यौँ। तर उहाँको टेस्ट नहुन पनि सक्थ्यो, उहाँलाई केही पनि क्लिनिकल चाहिँ भएको थिएन होइन र? उहाँ त आफै सचेत भएर आउनुभयो र टेस्ट गरेको कारणले उहाँको पोजिटिभ हुनुभएको हो। उहाँ वास्तवमा भन्यो भने एकदमै फिभर भएर अथवा अरू लक्षणहरू देखिएको कारणले मात्रै आउनुभएको होइन। र हामीले चाहिँ बेनिफिट अफ डाउट चाहिँ केमा दिनुपर्छ भने त्यस्ता केसहरू अरू पनि हुन सक्छन् कि जो वास्तवमै डाक्टर साहबले भन्नुभएको जस्तो आउनुपर्ने हो, फुत्तो फुत्तो भनेर आउनुपर्ने हो, तर त्यो नआउनुको मतलब यो होइन कि हामीसँग केस छैन भन्ने अर्थ पनि लिनु हुँदैन। किनभने हामीले सधैँ बुझिरहेको कुरा हो, अघि पनि कुरा भयो कि 80% के अरे सङ्क्रमितहरूमा त कुनै किसिमको लक्षण हुँदैन हो। त्यसै हुनाले जसलाई कुनै लक्षण हुँदैन उहाँहरू स्वयं आएर परीक्षण गर्नुहुन्न। त्यसकारण उहाँहरू चाहिँ त मतलब पोजिटिभ नै भए पनि त्यो त्यत्तिकै पैसा नै नभएर पनि जान सक्नुहुन्छ हो। त्यसकारण परीक्षणको बहुतै जरुरी छ। अब सवाल के छ भने अब हाम्रो प्रोटोकल अनुसार हाम्रो चाहिँ अहिलेको उसमा चाहिँ ल मेरो परीक्षण गरिदेऊ भन्यो भनेदेखि त्यो सिधै गएर कुनै एउटा प्राइभेट उसमा गरे जस्तो गरेर परीक्षण गरिँदैन होइन डाक्टर साहब? मैले बुझेअनुसार हाम्रो उसमा परीक्षण गर्नुको लागि मतलब ऊ प्रेसक्रिप्सन चाहिन्छ अथवा कसैले सिफारिस गरेको हुनुपर्छ अथेन्टिक उसले, र त्यो सिफारिस गर्ने दायरा कहीँ कतै साँघुरो पो छ कि
त्यही हो,
यो परीक्षणको कुरा गर्दा पनि त यही टेकुमा मात्रै होइन, अहिले चाहिँ देशभरिको स्थिति हेर्दाखेरि
होइन हो। त्यसै हुनाले बिल्कुल सही कुरा, म त्यसमा पनि आउँदैछु। त्यसले गर्दाखेरि हाम्रो परीक्षणको दायरा पनि साँघुरो भएको हुनाले अहिलेसम्म हामीले गरेको परीक्षणको सङ्ख्या बहुतै न्यून छ। त्यसको मतलब हामीले चाहिँ हजारौँको सङ्ख्यामा गरेकै भए पनि आउँथ्यो भन्ने ग्यारेन्टीको कुरा होइन कि, तर आउन सक्थ्यो। यदि हामीले 10 बढाउनु पर्छ र त्यसको दुईवटा तरिका छ त बढाउने भनेको।
अथवा यो परीक्षणको दायरा चाहिँ बढाउनु पर्छ शरद वन्त सरको बुझाइमा चाहिँ।
एउटा परीक्षणको दायरा बढाउनु पर्छ भन्नुको अर्थ चाहिँ परीक्षण गर्ने हाम्रो जुन क्राइटेरिया हो त्यसलाई चाहिँ अलिकति स्कोप बढाउनुपर्छ भन्नाले अलिकति चाहिँ हाम्रो ट्राभल हिस्ट्री हुने बित्तिकै अथवा अलिकति चाहिँ अरू खालको चाहिँ त्यस्तो किसिमको सङ्केत हुने बित्तिकै परीक्षण गर्ने र त्यसलाई क्याप्चर गर्ने हामीसँग मेकानिजम भएर त्यसको दायरा बढाउने एउटा पाटो हो। दोस्रो पाटो चाहिँ हाम्रो भूगोलको हिसाबले पनि अब अहिले चाहिँ वास्तवमा चाहेर पनि कतिपय परीक्षण गर्ने हाम्रो व्यक्तिहरूले राजधानीभन्दा बाहिर बस्नेहरूले परीक्षण गर्न पाउँदैन होइन।
हो हो।
त्यसले गर्दाखेरि पनि हाम्रो परीक्षणको चाहिँ सम्भावनाहरू सीमित हुँदा
शरद सरले भन्न खोज्दै हुनुहुन्छ सकिन्छ भने साथै प्रदेशमा परीक्षण गर्ने व्यवस्था मिलाउँ, यो जरुरी छ।
बिल्कुल एकदमै त्यसकारण भूगोलको हिसाबले पनि र परीक्षण गर्ने त्यो क्राइटेरियाको हिसाबले पनि हामीले परीक्षणको दायरा चाहिँ बढाउनुपर्छ भन्ने मलाई।
Riddhi Siddhi presents Sarokar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarokar.
Okay doctor Sagun, अब यो मानसिक स्वास्थ्यले चाहिँ हाम्रो इम्युन पावर अथवा के भन्छ इम्युन सिस्टम, यसमा केही असर गर्छ?
अफकोर्स पहिला विभिन्न ठाउँमा भएको अध्ययनहरूमा के देखाउँछ भने सकारात्मक सोच शक्ति भएका व्यक्तिहरूमा आफै पनि कम्पेरेटिभली इम्युन सिस्टमको डेभलपमेन्ट चाहिँ बेटर देखिन्छ। जब हामी तनावमा जान्छौँ, हाम्रो शरीरमा एउटा कर्टिसोल नामक एउटा पदार्थको सिक्रेसन हुन्छ, जसलाई चाहिँ नामै स्ट्रेस हर्मोन दिइन्छ। सो कर्टिसोलको सिक्रेसनपछि शरीरमा हरेक अङ्गहरूमा विभिन्न किसिमका परिवर्तनहरू आउन सक्छ, जसले दीर्घकालीन समस्याहरू र सँगसँगै क्षणिक मानसिक लक्षणहरू ल्याउन सक्छ। अब अहिलेको परिस्थिति कस्तो छ भने रियलिस्टिक भएर सम्पूर्ण हिसाबमा म सकारात्मक हुन पनि सक्दिनँ, होइन? यहीँ अहिले भएको यो भर्खर हामीले गरेको दुईवटा दृष्टिकोणमै पनि यता स्क्रिनिङ भइरहेछ, पुगेको छ, यता पुगेको छैन भन्ने डिस्कसनमै पनि त म डुवालिटीमा छु नि त। म एउटा साधारण नागरिकको हिसाबमा ए साँच्चीकै हामीले नखोज्या पो हो कि, साँच्चीकै फैलिन्छ कि भन्ने एउटा एन्टिसिपेसन, उत्सुकताको स्थिति त छ नि त, होइन? तर यसमा चाहिँ चोइस के हो भने हामीले मिश्रित हिसाबमा सकारात्मक सन्देश दिने, तर यो हाम्रो कमजोरी छ है भनेर औँलाइदिएमा फर्स्टमा सकारात्मक सुनिगयो भने मान्छेको डराउने चान्स अलिक कम हुन्छ क्या। यहाँ चाहिँ हाम्रो टेन्डेन्सी के छ, फर्स्टमा केही भएकै छैन, खतमै छ, एकदमै नराम्रो छ भनेर मेसेज दिन्छौँ। त्यो मानसिकतामा गइसकेपछि मान्छेले नेगेटिभ सुनिसकेपछि पोजिटिभ सुन्न सक्दैन। सो हाम्रो मेसेज फ्लोको डेलिभरी नै एउटा पोजिटिभ शैलीमा हुनुपर्छ, वान। सेकेन्ड, हाम्रो जवाफदेहिताको पोर्टल, होइन? जस्तो नेगेटिभिटी किन बढिरहेछ भने हामीले सबै मान्छेको कुरा सुनिरहेछौँ क्या, तर हाम्रो आधिकारिक सुन्ने व्यक्ति को हो? नेपाल सरकारको एउटा फोकल पोइन्ट, एउटा कुनै फोकल संस्था हो भने उसको कुरा सुन्ने र त्यसको एउटा स्ट्रङ क्रिटिकको कुरा मात्र सुन्ने व्यवस्था गर्यो भने हामीले चाहिँ संयमित उत्तर पाउँछौँ। जब संयमित उत्तर पाउँछौँ, अहिले जस्तो हामीलाई नेगेटिभ थट्सहरू आउँदैन। अहिले हाम्रो कति बिरामीहरू हामीलाई फोनबाट रिच गर्नुहुन्छ, अहिले बिरामीहरू नपाएर उहाँहरूले हिजो पोजिटिभ केस आइसकेपछि त एउटा नयाँ माहौल छ, जो व्यक्तिलाई पूर्व मानसिक समस्या थियो या अहिले कोही डराएका छन्, डाक्टर साहब देखियो रे नि त के गर्ने हो, हामी बर्बाद पो हुने हो कि, सबैलाई सर्ने पो हो कि, हामी मर्ने पो हो कि। सो त्यस्तो स्थितिमा एकैचोटि सकारात्मक हुनु के अरे सकारात्मक भइन्छ भन्ने त छैन, तर हामीसँग चोइस के छ त? त्यही परिस्थितिमा नेगेटिभ हुँदा आउने आउटकम र त्यसलाई सकारात्मक हिसाबले लिँदाखेरि आउने आउटकममा फरक के छ त? हामी गर्न के सक्छौँ? म अहिले आत्तिँदै बढी टेस्ट हुने हो र? म अहिले आत्तिँदै नेगेटिभ सोच्दैखेरि काठमाडौँमा फुट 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 केस देखिने हो र? मैले अहिले चिताएर ल बर्बादै भयो, खतमै हुने भयो, म आजै मेरो सबै कुरा बिग्रिने भयो भन्दैमा भोलिदेखि सबै केस पोजिटिभ आउने या भोलिदेखि सबै केस नेगेटिभ आउने हो र? मैले आफ्नो कन्ट्रोल, मेरो क्षमता के छ, मैले के वहन गर्न सक्छु र के वहन गर्न सक्दिनँ त मैले रियलाइज गर्नु पऱ्यो नि त। सो सामान्य हिसाबमा आफूभित्र भएको पोजिटिभ कुरालाई हामीले वृद्धि गर्न सक्यौँ भने निश्चय पनि हाम्रो मानसिकता राम्रो हुन्छ र यसले हाम्रो स्वास्थ्यलाई राम्रै असर पर्नेवाला छ।
अथवा जुन समाचारले आफूलाई सजिलो, इजी, हल्का फिल हुन्छ त्यही मात्रैमा बढी इन्जोय गरौँ भनेको सही समाचारमा पनि
हो
हो
बढी प्यानिक हुने खालकै घटना घटे होइन, धेरै नै केस भयो भने पनि त्यतातिर नजाने बरु, यदि आफूलाई गाह्रो हुन्छ डाइजेस्ट गर्न सकिँदैन भने के सम्भव हुन्छ यस्तो गर्न?
हो, संयमित हिसाबमा तपाईँले एउटा दृष्टि, एउटा व्यक्तिको एउटा हात काट्यो भने एउटा हात काट्यो एउटा समाचार हो, एउटा हात र दुईवटा खुट्टा ठिक छ एउटा समाचार हो, उही मेसेज हो। दुईटाको आउटकम के हुन्छ हेराइको दृष्टिकोण। सो अहिले सायद हाम्रो साइक नै के भइरहेछ भने र ग्लोबल माहौलै पनि त्यस्तो छ, हामी बढी नेगेटिभ थट, नेगेटिभ न्युजहरूलाई बढी आत्मसात गरिरहेछौँ। सकारात्मक कुरा पनि त थुप्रा भएको छन् नि, होइन? चाइना त्यत्रो एपिडेमिकको उद्गम
ठिक छ, मरे कति भन्दा पनि घर फर्किए कति भन्नेतिर पनि जोड गरौँ होइन, त्यसलाई पनि अपडेट गरौँ, सङ्ख्या त्यसलाई याद गरौँ।
र त्योभन्दा पनि सर के छ भने मेरो कन्ट्रोलमा के छ त? म अहिले आत्तिँदा नेगेटिभ हुँदा र म अहिले पोजिटिभ हुँदा र संयमित सही न्युज हेर्दाखेरिको आउटकम त केही फरक हुनेवाला छैन नि त।
छैन छैन।
त्यसले मलाई पनि केही असर गर्नेवाला छैन र सोसाइटीलाई पनि केही असर गर्नेवाला छैन। सो म पोजिटिभ भएँ जति सक्दो आफ्नो क्षमताले भ्याएसम्म, टोटल्ली एकदम केही भएको छैन भनेर नाच्ने अवस्था पनि छैन, तर रियलिस्टिक भएर ठिक छ, सबैले आफ्नो ठाउँमा आफ्नो कर्तव्य गरि नै रहेछ, होइन?
यस यस
पहिला पनि यस्ता महामारी आएकै हुन्, हामीले भोगेकै हो, गएकै हो। के अरे H1N1 influenza, swine flu इन्फ्लुएन्जामा संसारमा ठुलै हङ्गामा भएको थियो नि। हामी कहाँ लगभग 173 कति केस हो, मोर्टालिटी 3 हो।
जुन संसारको तुलनामा त निकै कम थियो होइन।
कम हो।
सो केही त्यस्ता फ्याक्टरहरू छ जसलाई हेरेर हामी पोजिटिभली नहोला, राम्रै होला भनेर लिन
ठिक छ, शान्त
अब
सक्छौँ।
बसौँ, शान्त बसौँ। तपाईँ आफै घरमा अतालिँदैमा, तपाईँ प्यानिक हुँदैमा सिनेरियो चेन्ज हुँदैन बाहिर, होइन?
संयमित बसौँ। हिजो
लाग्ने निकायहरू लागिरहेका छन्, डक्टरहरू लागिरहेका छन्, राज्य लागेको छ, अरू सङ्घ संस्थाहरू लागिरहेका छन्, व्यक्ति आफै पीडित भएर नबस्नु घरमा, के के नभयो भनेर।
निमेश सर, हिजो कान्तिपुर टेलिभिजनको हिजो डाक्टर कोइरालाको मेसेजमा लास्ट लाइन मलाई खुब मन पर्यो कि प्रिपेयर्ड हौँ, प्यानिक नगरौँ।
म यसमा राख्ने एउटा कुरा
We have to be prepared, जे पनि हुनसक्छ, तर प्यानिक गरेर केही कुरा चेन्ज हुनेवाला छैन।
सर
मैले चाहिँ राख्न खोजेको के भने यहाँनिर हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भने चिन्तित नहौँ अथवा चाहिँ हामी प्यानिक नहौँ, त्रसित नहौँ भन्नुको अर्थ यो कदापि होइन कि मलाई केही पनि हुँदैन,
केही पनि
बेपरवाह बसौँ, मतलब नगरौँ,
म सुरक्षित छु, 100% म त उ छ ग्यारेन्टी, त्यो पटक्कै होइन। र चिन्तित हुनु अथवा त्रसित हुनुको मतलब चाहिँ अब खत्तमै छ, अब मैले केही गरे पनि अब बच्ने ऊ केही छैन भनेर भन्नु पटक्कै होइन। त्यसैले यी दुईटालाई सन्तुलन गर्ने भनेको चिन्तित पनि हुनुपर्छ, किनभने सम्भावना त छ, किनभने म प्राकृतिक रूपबाट सुरक्षित छु, मलाई चाहिँ भगवान्ले नै बचाइदिएको छ, मेरो शरीर नै यस्तो बनेको छ, मलाई त लाग्दै लाग्दैन भन्ने त्यो स्थिति त होइन, पटक्कै होइन। त्यसकारण हामीलाई सम्भावना छ, त्यो युनिभर्सल प्रिकसन गर्नै पर्छ। अहिले हामीले किन डिस्टेन्सहरू मेन्टेन गरेर बसेका छौँ? किनभने युनिभर्सल प्रिकसन भनेको यही नै हो। हामीले सोच्छौँ यहाँ पनि त्यो घुमिरहेको होला, होइन? त्यसैले आफूले आफूलाई सम्भव भएसम्मको सुरक्षित वातावरण बनाउने बस्नु पर्यो,
सतर्क बस्न चाहिँ नछाडौँ,
नछाड्ने,
छाड्नै हुँदैन, पटक्कै हुँदैन।
तयारी साथ बसौँ, जे जे अपनाउन भनेको छ।
र मुख्य कुरा म यहाँ मैले भन्न चाहेको के भने हामी 100% ग्यारेन्टेडली सुरक्षित होइनौँ, सम्भावना छ, तर त्यसको मतलब हामीलाई भइहाल्छ, हामीले जे गरे पनि आखिर लागिहाल्छ भन्ने त्यो पनि पटक्कै होइनौँ। हामी असुरक्षित हौँला तर हामी सुरक्षित बन्न सक्छौँ।
यही कुराहरूमा चाहिँ बिरामीसँग म अलिकति लामो समय अन्तर्क्रिया गर्ने।
हो हो
हिजो आएको बिरामी आज मेरो टाउको धेरै हल्का भयो भनेर आउँछन्। किन भन्दाखेरि यसको मतलब उहाँलाई प्रिकसनहरू त ल्याउ भन्छौँ हामीले होइन, तर त्यही अनुसार अघि हामीले भने जुन ब्यालेन्स तरिकाले हामीले उनीहरूलाई काउन्सिलिङ गर्न सक्यो भने अब मलाई जहाँसम्म लाग्छ केही व्यक्तिहरूले चाहिँ यहाँ काठमाडौँमा यत्रतत्र छ टेस्ट पो नगरे भनेपछि चाहिँ त्यसको इम्प्याक्ट मैले भोगेको छु।
तपाईँ
हो, स्योर।
भोलिपल्ट आएर फल्ना फल्ना यस्तो प्रतिष्ठित मान्छेले यस्तो भनेको थिए, यस्तो गरेका थिए, म त मर्छु अब सिधै। तपाईँले टेस्ट नगरेर त हो नि, गर्नुहोस् न, म पैसा दिन्छु, त्यो खालको।
ए
जबकि त्यो व्यक्ति पछि गएर केही समयपछि राम्रो पनि भयो।
ए
तर मैले भन्न खोजेको के भन्दाखेरि हामीहरूले जस्तो मैले भनिहालेँ, म सबभन्दा बढी गाली खाइरहेको छु कि अहिले पनि स्वाइन फ्लूको बेलामा पनि गाली खाइरहेको छु। मैले अहिले त्यो प्याटर्न हेर्दै थिएँ 2-3 दिन अगाडि, स्वाइन फ्लूको बेलामा यो कुन रिजनमा बढी चाहिँ इम्प्याक्ट गर्यो भन्दा अफ्रिकातिर त्यो कमै रहेछ, दक्षिण एसियामा पनि अलिकति भारततिर अलिक बढी छ, नेपालतिर पनि धेरै कम थियो। तर त्यसको डट हेर्न थाल्यो भने युरोप र अमेरिका, ल्याटिन अमेरिकामा एकदम अत्यधिक छ। सर्ने तरिका उस्तै हो, लक्षण उस्तै उस्तै हो। यद्यपि मैले त्यसलाई फेरि दुइटाले एउटै गरेन, किन भन्दाखेरि मैले यसलाई के भन्ने गरेको छु भने कोरोना भाइरस जो कोभिड-19 दिएको छ यो सबैभन्दा कान्छो बच्चा हो कोरोना भाइरसको फ्यामिलीभित्रको, र यो बच्चा बदमास हुन्छ कि राम्रो हुन्छ भन्ने कुरा मान्छेको कस्तो स्वभाव कस्तो हुँदो रहेछ नि। एउटा कुरा मैले यो थाहा पाएन भने यो के हो, बम हो कि खानेकुरा कि पकाएर खाने मिल्ने कि यो कता फर्किने हो कि कहाँसम्म पुग्छ, यो क्युरियोसिटी आइ नै राख्छ, जसले गर्दाखेरि मान्छेमा एक प्रकार अनसर्टेन्टी भन्छ नि, त्यो रहिराख्दो रहेछ कि। मैले भन्यो भने मलाई त गाली गर्छ। मैले अहिले अब यो अहिले सेकेन्ड केसको कुरा पनि गर्दै गर्दा धेरै कारण
हस्, ठिक छ, ठिक छ। यसरी तपाईँहरूले अझै पनि राम्रो काउन्सिलिङ सबैको तर्फबाट गर्नुभएको छ। अब म अझै जान चाहन्छु गहिराइमा। अहिले रुगाखोकी छ सबैतिर, म पनि भर्खरै ठिक भएर आएको, तपाईँलाई पनि सोधेको थिएँ मैले कार्यक्रम गरौँ कि नगरौँ, म रुगाखोकी छ भनेर।
एकदम छ,
यो कोरोना र रुगाखोकी कता कता मिल्न मिल्न खोज्दो रहेछ होइन, यसमा क्लियर गरिदिनु पर्छ डाक्टर साहब, के हो रुगाखोकी, के हो कोरोना लक्षण?
मिल्छ। अब फेरि मैले यसलाई चाहिँ मैले यो भइरहेको अहिलेको घटनाक्रमलाई नै बढी जोडेर हेर्ने गरेको छु। भोलि केही गरी कम्युनिटीमा कोरोना भाइरस वाइड स्प्रेड भयो भने म त्यो छुट्याउनेतिर जाँदिनँ र सबै चेक गर्नै पर्छ। म पहिले अहिले नै भन्छु, आजको मितिसम्म मैले भनेको छैन, देखिन थाल्यो भने चाहिँ म त्यतातिर जाँदिनँ, अब म छुट्याउन जाँदिनँ।
भनेको कोरोना विभिन्न ठाउँ ठाउँमा देखियो त्यस्तो सङ्क्रमित भने चाहिँ ए
अहिले हामीले कसरी छुट्याइरहेको छु भन्दाखेरि चाहिँ अफकोर्स पहिलो चाहिँ ट्राभल हिस्ट्रीकै कुराहरू आउँछ, किनभने हामी पहिलो फेजमा ट्रेस गर्ने कोसिस गर्दैछौँ, जुन अहिले सेकेन्ड केस पनि आयो, इम्पोर्टेड केस हो। तर भोलि केही गरी चाहिँ XYZ हाम्रो कम्युनिटीबाट चाहिँ पिकअप गरेर आयो भने चाहिँ त्यहाँबाट म अलिकति एलर्ट हुन सुरु गर्छु, यो समथिङ is happening, हाम्रो बिचमा केही छ भनेर। त्यहाँनिर गएर चाहिँ धेरै यसमा यस्तो हुन्छ उसमा उस्तो हुन्छ भन्नुभन्दा पनि अघि हामीले कुरा गरेँ एसिम्टोमेटिक फेजमा पनि जस्तो अघिको कुरा आयो नि, त्यो केसमा पनि हामीले त्यस्तै केसलाई पनि टेस्ट गर्नुपर्ने अवस्था आउन सक्छ।
ओके।
मैले बोल्ने अहिलेको प्याटर्न र भोलि के गरे XYZ Ramshyam हरिलाई त्यहाँ भेटायो भने बोल्ने तरिका ठ्याक्कै अपोजिट हुन जान्छ।
ए
मैले यति मात्र भने हामी कुन अवस्थामा छौँ त्यो बुझौँ न पहिला, त्यो हदसम्म जानुपर्ने आवश्यकता रहँदैन। जताततै छ भन्ने बित्तिकै मान्छेले त कतिसम्म भन्दा त्यो मैले भने एकजना त रुम पार्टनरको नाकबाट पानी आयो, ल कोरोनै भयो हो, तुरुन्तै चेक गर्दै हुन्छ जबरजस्ती। अब त्यो त्यस्तो खालको समेत त्यो सिचुएसन क्रिएट भयो।
तर फेरि बाहिर हेर्दाखेरि जहाँ सङ्क्रमण फैलिएको छ त्यो देशको त फेरि त्यस्तो देखिन्छ पनि त।
किन भन्दाखेरि त्यो कम्युनिटी, मैले फेरि भने कम्युनिटीमा स्प्रेड भयो भने म पनि रोक्दिनँ।
ए अझै यसलाई फोकस गरौँ, यसलाई अझै फोकस गरौँ।
मैले फेरि त्यहाँनिर यो तर्क हो, मैले यो दुइटालाई सधैँ हजुर यो
यो विभिन्न ठाउँ ठाउँबाट सङ्क्रमितहरू देखिन थाले टेस्टमा भने चाहिँ यसमा तपाईँहरूले पनि
देखिन थाल्यो भने म त्यतातिर जाँदिनँ। किन भन्दाखेरि यो त कस्तो भन्दा प्रोभाबिलिटी पर्सेन्टेज कुरा आउँछ। के थाहा अमेरिकामा चाहिँ फिभर र कफ छ भने नेपालीले नहुन सक्छ कि, हुनुहोस्, कसले गरेको छ? त्यहाँ ट्रायल गरेको भ्याक्सिन हाम्रोमा के काम गर्छ भने के जरुरी छ?
ठिक छ। आजको दिनसम्म के भन्नुहुन्छ ल?
म आज हो
काठमाडौँमा बाहिरबाट आएको एकजनालाई मात्रै सङ्क्रमण भेटियो, योभन्दा अगाडिको निको भएर घर गइसक्नुभयो। यो अहिलेको स्ट्याटससम्म, यो कार्यक्रम रेकर्ड गर्दाको स्ट्याटससम्म चाहिँ रुगाखोकी के हो, कोरोना के हो, कहाँनिर अत्तालेर हामी चेक गर्न जाने हो, कहाँ नजाने हो?
सामान्यतया चाहिँ केही गरी कोरोना प्रभावित देशबाट आएको अवस्था छ र अथवा त्यो व्यक्तिसँग चाहिँ सम्पर्कमा बसेको कोही व्यक्ति हुनुहुन्छ 14 दिनभित्र। अब मैले डब्लुएचको अलिकति क्राइटेरिया तान्नु खोजेँ, 14 दिनभित्रमा लक्षण कुनै पनि लक्षण, अब त्यहाँनिर म गएन, म त्यहाँनिर गएन है, यहाँनिर अलिकति मेरो सल्लाह सरले भन्नुभयो नि हरेकलाई गर्ने, म यहाँनिर चाहिँ उहाँसँग एकदम सहमत छु, त्यो गर्दै गए राम्रो हुन्थ्यो।
ए
बाहिरबाट आएको जति पनि छन् उनीहरूको चाहिँ सिम्टम होस् नहोस् गरिदिनुहोस्।
चेक टेस्ट गरेको भए हुन्थ्यो।
म त्यहाँ चाहिँ एकदम सहमत छु। किन भन्दा मैले किन छुट्याउन अलिक कोसिस गरिरहेको छु कि कम्युनिटीमा वाइड स्प्रेड प्यानिक यसको बारेमा म देख्दिनँ, कमसेकम दुई चारवटा भए पनि देखेको भए म यो स्टेटमेन्ट पुरै चेन्ज गरिदिन्छु, आजकै दिनदेखि चेन्ज गरिदिन्छु।
त डाक्टर साहबले यो सिरियसली कुरा गर्दै हुनुहुन्छ, तपाईँसँग सबैभन्दा धेरै यसमा शङ्का लागेका मान्छेहरू चेक गर्न गइरहेका छन्, तपाईँहरूले त्यस्तै बिरामीलाई काउन्सिलिङ गरिरहनु भएको छ र यो कुरा ल गर्नुहोस् भन्नुहोस्।
हो त्यो अब त्यो भएको हुनाले चाहिँ यहीँ छ अथवा ती व्यक्ति जो व्यक्ति उता आएको
त्यसो भए आजको दिनमा अहिले यो स्ट्याटसमा लक्षण भनिदिनुहुन्न तपाईँ?
सामान्यतया रुगाखोकीमा खोकी लाग्ने, ज्वरो आउने होइन, नाकबाट पानी बग्ने, घाँटी खसखस गर्ने, छाती दुख्ने, यिनीहरू नै हुने हुन्। र यहाँनिर कस्तो छ भन्दाखेरि हामीहरूको अहिले चाहिँ त्यो क्लिनिकल जुन प्रेजेन्टेसन हेर्नुभयो भने 100.4 4.4 डिग्री फरेनहाइट फिभरभन्दा बढी आउनु, खोकी लाग्नु र खोक्नु अथवा रुगाखोकी लाग्नु। अब यहाँनिर आयो यो तेस्रो जुन जोडिन आयो नि रुगाखोकी, यताबाट आउने रुगाखोकी, यो ओभरल्यापिङ भयो। अब मैले रेडियो टेलिभिजन के सुन्छु भन्दाखेरि रुगाखोकी लागेमा यो कोरोना भाइरस पनि हुनसक्छ, अहिले नै गइदियो क्या मेरो, यदि म भइदिएको अहिले नै नगइदिएको भए सास फेर्न गाह्रो। मैले चाहिँ देखेको लिट्रेचरहरूमा के देखाएको थिएँ भन्दाखेरि अथवा 17वटा पहिला जुन मरेको थियो त्यसको मेडिकल हिस्ट्री पढ्न मैले भ्याएको थिएँ, एकदम गजबताले हेरेको थिएँ, जसमा मैले सबभन्दा बढी मात्रामा चाहिँ अफकोर्स फिभर्स भइहाल्यो, अनि कफ, अनि सास यो फेर्न यो अलिक टाइट, यो श्वास प्रश्वास समस्या लक्षणमा, अनि
भनेको कोरोनाको लक्षणमा, कोरोनाको अझै क्लियर गरौँ, कोरोनाको लक्षणमा ज्वरो कतिदेखि माथि आयो भने
ज्वरो चाहिँ अब 100भन्दा माथि नै है, माथि नै अहिलेको त आउने जाने नै हुन्छ होइन।
100 भन्दा माथि, त्यो कन्टिन्युली आइरहने कि रोकिँदै आउँदै? ए अनि खोकीला सुक्खा खोकी, नाक बग्छ?
त्यसपछि खोकी, सुक्खा खोकी नै त्यो हो। यो नाक बग्ने कुरा चाहिँ सबैभन्दा कम रहेछ, लेस कमन। अब हामीहरूमा के आयो भने रुगा खोकी भनेपछि त्यो नाकबाट पानी आउने नि भयो, अनि यो गएर चाहिँ ओभरल्यापिङ भइदियो कि।
ए हो,
अब हामीले सधैँ सुन्न आएको रुगा खोकी लागेमा कोरोना भाइरस हुनसक्छ हो, कति बेला कम्युनिटीमा धेरै फैलाएको छ, म त्यतातिर जाँदिनँ। तर अहिले जुन छुट्याउने हामी कोसिस गरिरहेछौँ, तपाईँ नतर्सिनुहोस् भन्नलाई त्यहाँ म बोर्डर लाइन क्रस त्यो बनाउनु खोजिरहेको छु कि तपाईँ कति बेला सोच्नुहोस् कति बेला नसोच्नुहोस् भनेर।
अब भनिदिनुहोस् न त ल।
र त्यो कारणले गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो पऱ्यो एकदम। एक्ज्याक्टली भन्दा फिभर ज्वरो एकदम हाई छ, एकदम माथि छ, कमजोर छ र छाती एकदम दुख्ने, भारी अथवा त्यो खालको प्रेस गरेको जस्तो चाहिँ छ भन्यो भने अधिकांशमा त्यो देखिएको छ अहिलेसम्मकोमा।
100 भन्दा माथि छ। ओके, र अब यो विषय क्लियर गरौँ।
यद्यपि
रुवा लागेको छ, नाक बगिरहेको छ, हाच्छिउँ हाच्छिउँ आइरहेको छ, कोही कोही बेला खोकी पनि हुन्छ, आवाज पनि बदलिएको छ, मान्छेलाई एकदम अनिजी भएको छ, गाह्रो भएको छ, तर मान्छे कोरोना नै लगाइसक्यो भनेर डराएर बस्ने पर्ने स्थिति चाहिँ होइन, फेरि
नाक बन्द भने कहिलेकाहीँ छ भने हजुर छैन, तब जब त्यो व्यक्ति चाहिँ कोरोना प्रभावित क्षेत्रबाट आएको वा त्योसँग उठबस नगरेको भए।
कतै।
छैन भने।
Presented by Riddhi Siddhi Cement.